नेपालका निजी तथा सार्वजनिक अस्पतालहरूले बिरामीहरूप्रति अझै सामाजिक जवाफदेहिता देखाउन सकेका छैनन्। यसको प्रत्यक्ष प्रमाण हो अस्पतालको फोहोर शौचालय र अभावयुक्त कुरुवा कक्ष। नेपालको अधिकांश ठाउँमा स्वास्थ्य सुविधा नहुँदा दुर्गम ठाउँका बिरामीहरू उपचारका लागि काठमाडौँ आउने गर्दछन्। तर बिरामी तथा कुरुवाहरूका लागि अस्पतालमा कुरुवा कक्षको व्यवस्था नहुँदा उपचार खर्च कोठा भाडामै सकिने गरेको छ, जसका कारण बिरामीहरूको उपचारभन्दा काठमाडौँको बसाइ नै समस्याको विषय बनेको छ। अझ बिरामीको हेरचाहमा आउने कुरुवाहरू सुरक्षित बासको अभावमा असुरक्षित बास बस्दा बिरामी हुने गरेका छन्। रामेछापका गणेशबहादुर माझीले कुरुवा कक्ष नहुँदा खुल्ला आकाशमुनि रात बिताउने गरेको बताउनुभयो।
बस्नु एकजना बिरामी कुरुवा भन्छन्, त्यहाँ बिरामी त्यहाँ भुइँमा सुत्नुपर्ने हुन्छ, बेडमा एकजना अब बिरामी राख्नुपर्ने हुन्छ, भुइँमा कि टेबलमा बस्नुपर्ने हुन्छ, कि तपाईँ त्यहाँ म्याट ओछाएर त्यो भुइँमा सुत्नुपर्ने हुन्छ एकजना कुरुवाले चाहिँ होइन। अब हरेक कुरा अब सबै कुराहरू मेडिसिन चिजहरू भनौँ अब बाहिरै अब राति कुद्नुपर्ने हुन्छ कहिले होइन, अब भन्ने बेलामा पाइँदैन।
दोलखाका रोहनी खड्का एक महिनादेखि श्रीमानको डायलाइसिसका लागि काठमाडौँ बस्दै आउनु भएको छ। उहाँ कुरुवा कक्ष नभएकै कारण कोठा भाडा गरेरै अस्पताल आउने जाने गरिरहनु भएको छ।
होइन, यहाँ हाम्रो लाँदै ल्याउँदै गर्ने हो। यहाँ नजिकै रुम लिएको छ, अनि त्यहाँबाट रुममा लैजाने अनि ल्याउने। हप्तामा दुई ताली गर्नुपर्छ, मङ्गलबार र शुक्रबार। औषधि गाडी भाडा गर्दाखेरि 4-5 हजार, 5-6 हजार जान्छ एक ताली। दुई ताली गर्नु पऱ्यो भने हप्तामा 10-12 हजार सिद्धिन्छ।
सर्वसाधारण बिरामीको उपचारको केन्द्र वीर अस्पताल हो। नेपालकै जेठो अस्पतालमा समेत बिरामीका लागि कुरुवा घर छैन। कुरुवाहरूका लागि छुट्टै कक्ष निर्माण गर्नका लागि कुनै योजना नरहेको वीर अस्पतालका निर्देशक केदार प्रसाद सेन्चुरी बताउनुहुन्छ।
बिरामी कुरुवाहरूको लागि खास गरेर होइन, जस्तो बाहिरबाट आउनुहुन्छ बिरामीहरू, उहाँहरूलाई चाहिँ बाहिर बस्नलाई गाह्रो छ होइन, महँगो पनि छ। त्यो हिसाबले अस्पतालमै बिरामी कुरुवाहरूको लागि चाहिँ बस्ने व्यवस्था खाने व्यवस्था हुन पाएदेखि त धेरै राम्रो हुन्थ्यो। तर अहिलेसम्म हामीले त्यसरी बिरामीकै लागि भनेर छुट्टै कुरुवा घर बनाउन सकेका छैनौँ, ठाउँ पनि छैन हामीलाई। र बिरामीहरू कुरुवाहरू चाहिँ नि अब बिरामीकै छेउमा होइन, त्यही नै बस्ने ओर्ने र कोरिडोरमा त्यही नै रेस्ट गर्ने, त्यसरी चाहिँ अहिलेसम्म गरिरहनु भएको छ र छुट्टै कुरुवा घर हाम्रो छैन।
दैनिक रूपमा देशभरिबाट करिब 22देखि 2300को हाराहारीमा बिरामीहरू उपचारका लागि वीर अस्पताल आउने गरेका छन्। बिरामीहरूको चाप अनुसार वीर अस्पतालले अहिले पनि सुरक्षित कक्ष पुर्याउन सकेको छैन। बिरामीको उपचारमा हेरचाह गर्न आउने कुरुवाहरूका लागि कुरुवा कक्ष नहुँदा कुरुवाहरू बिचल्लीमा परेका छन्, जसबाट आम नागरिकको उपचार महँगिएको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
जुन रिसाइकल हुने सामानहरू हुन्छन्, जो प्लास्टिकका मेटेरियल्सहरू न के अरे त्यसलाई चाहिँ फेरि रियुज गर्न मिल्ने जुन अब फोहोरहरू छन् तिनीहरूलाई चाहिँ के अरे कलेक्सन गरेर छुट्टै गरेर होइन, अब कसैले चाहिँ अब अटोक्लेभ गर्नु पऱ्यो भने पनि अटोक्लेभ गरेर त्यसलाई चाहिँ हामी बिक्री पनि गर्छौँ, कतिलाई चाहिँ रिपोर्ट त्यो रिसाइकल गर्नको लागि चाहिँ हामी कबाडी मार्फत पठाउने गरेका छौँ।
बिरामीहरू चाहिँ अहिले यतातिर होइन फोहोरकै कारण वीर अस्पतालमा बिरामी पर्न थालेको भनेर गुनासो गर्न थालेका छन्।
होइन, त्यो कदापि होइन। फोहोरको कारणले कुनै पनि मान्छे अहिलेसम्म त्यसरी बिरामी भएको चाहिँ मैले थाहा पाएको छैन र हाम्रो फोहोर मैला व्यवस्थापन चाहिँ अहिलेसम्म हेर्दाखेरि राम्रै भएको छ, त्यस्तो छैन। र कहिलेकाहीँ के छ भने जस्तो हामीले फोहोरहरू पनि अब कलेक्सन गरेर कुनै ठाउँमा त राख्नुपर्छ, त्यो स्टोर गरेको ठाउँमा कहिलेकाहीँ के छ भने यो फोहोर लैजाने जुन छ नि कन्टेनरहरू टाइममा नआइदिँदाखेरि कहिलेकाहीँ ढिलो भयो भने चाहिँ अलिकति त्यहाँ चाहिँ एक दुई दिनलाई चाहिँ प्रब्लम पर्छ। अदरवाइज हामीले डेली नै फोहोरहरू उठाउने गरेका छौँ। उठाउने चाहिँ त्यो प्रक्रियामा हामीले चाहिँ ठेक्का मार्फत त्यसरी गरेका छौँ। त्यसैले फोहोरकै कारणले गर्दाखेरि बिरामी पर्ने चाहिँ सम्भावना कति पनि छैन।
एकतर्फ तपाईँले भन्दै हुनुहुन्छ फोहोरको कारण यहाँ बिरामी पर्ने अवस्था आएको छैन, तर यहाँको टोयलेटहरू हेर्दा होइन धेरै चाहिँ फोहोर। यहाँका समस्याहरू के कस्ता रहेका छन्?
समस्या तपाईँको यो वार्डमा तपाईँको कुरुवाको लागि ठिकै हो, तर बिरामीको तपाईँको अब जति चाँडो उपचार हुनुपर्ने थियो त्यो उपचार नभइरहेको। तपाईँको जस्तै यहाँ फिस्टुला बनाउने टाइम तपाईँको मैले चाहिँ उहाँलाई चाहिँ अब दिदीलाई चाहिँ तपाईँको डायलिसिस हिजो मात्रै गराएँ। डायलिसिस तपाईँको यो गराइरहनु पर्ने कुरा छ, यसको लागि घाँटीबाट गराएको छ। तपाईँको यो हातमा फिस्टुला राखेर चाहिँ बनाउने कुरा थियो। यो हातमा फिस्टुला राख्ने तपाईँको टाइम दिएको छ तपाईँको साउनको पहिलो हप्तामा। अब त्यो टाइमसम्म कुरेर बस्दाखेरि बिरामीलाई अब त्यो टाइमसम्म राखिरहन सकिँदैन बिरामीको कन्डिसनले गर्दाखेरि।
अनि त्यसको लागि तपाईँको यहाँनिर टाइम नमिलिरहेको छ। हामीले कुरा पनि गऱ्यौँ डक्टरहरूसँग, यो यहाँ मिल्दैन, यसको लागि चाहिँ बाहिरै तपाईँहरूले प्राइभेटतिर गएर गर्नु भन्ने कुरा पनि गर्नुभएको छ। यहाँ अहिले नेफ्रोमा हेर्दै गर्ने सिनियर डक्टरहरूले पनि।
अनि बिरामीहरूका लागि पनि यहाँ बासका लागि व्यवस्था छ कि छैन कुनै?
अनि तपाईँको बिरामीको लागि तपाईँको यहाँनिर अब जटिल समस्या भयो भने बिरामीहरूलाई यहीँ राखिन्छ, नत्र मैले अहिले डायलिसिस गराउँदै गरेको बिरामीलाई पनि मैले तपाईँको आफ्नै रुममा लाँदै ल्याउँदै गरिरहेको छु।
के
अहिले ट्याक्सीमा अब ल्याउने, ट्याक्सीमै लाने गरिरहेको छु। अब समस्या अब त्यही हो उहाँको, अब कसैले
यहाँ बासका लागि व्यवस्था नभएर हो कि कसो तपाईँ?
यहाँ तपाईँको मैले रिक्वेस्ट पनि गर्न त गरेको एकचोटि उहाँलाई चाहिँ यहीँ राख्दा सहज हुन्थ्यो, हामीसँग पैसा पनि अलिकति कमै छ, लाने ल्याउनेमा पनि अलिकति झन्झट हुन्छ भन्ने खालको कुरा गर्दा पनि उहाँले होइन उतै लानु, यहाँनिर अरू बिरामीहरू पनि हुन्छ, यहाँ राख्नु त्यति उचित हुँदैन, उतै तपाईँले उतै केयर गर्नु, यहाँ नजिकै भएपछि भन्ने कुरा गर्नुभयो डक्टरले।
भनेपछि डक्टरले यहाँ बस्नलाई चाहिँ खासै अनुमति दिएन होला,
पहिला तपाईँको राखेको हो, तपाईँको 8 दिन यहीँ बेडमै राखियो, त्यसपछि अहिलेको टाइममा चाहिँ लाँदै ल्याउँदै नै गइरहेको छु।
यहाँ बस्नलाई सुविधा नभएर हो कि कसो?
यहाँ बस्नलाई अब खै हामीले कुरा गर्दाखेरि अब त्यस्तै भन्नुभयो, लाँदै ल्याउने नै गर्नु भन्नुभयो।
हस्, धन्यवाद।
हस्,
हजुरको शुभ नाम?
मेरो नाम गणेश बहादुर माझी।
कहाँबाट आउनुभएछ?
म अहिले रामेछापबाट
कति दिन भयो यहाँ आएको?
यहाँको ठ्याक्कै एक हप्ता भयो।
के को बिरामी हुनुहुन्छ तपाईँको?
ए मेरो हजुरआमा हुनुहुन्छ, हजुरआमा चाहिँ त्यो अलि खुट्टा सुन्निएर आउनुभएको, अहिले फिमेल वार्डमा चाहिँ अहिले वार्डमा राखिएको छ। इमर्जेन्सी 3 दिन राखियो, त्यहाँबाट चाहिँ वार्डमा पठाएको छ अहिले।
अनि अहिले कहाँ बस्दै आइरहनु भएको छ तपाईँ?
अहिले म मेरो भाइ हुनुहुन्छ, अहिले भाइ बसिरहनु भएको छ भित्र। म चाहिँ अहिले यहीँ नजिक कोठा छ त्यहाँ हाम्रो आफ्नो फुपाजुको, त्यहाँ बस्छु।
यतातिर चाहिँ बस्ने व्यवस्था छैन त?
हजुर यहाँ छैन, हामीलाई एकजना कुरुवा मात्र हुन्छ त्यहाँ, एकजनाभन्दा अरू बस्ने छैन यता,
आउने कुरुवाहरूका लागि यहाँ कुनै स्पेसल अर्थात् कुनै छुट्टै कोठा चाहिँ छुट्याएको छ कि छैन त?
छैन, त्यो छैन, त्यो छैन।
कुरुवाका लागि छुट्टै कोठा नहुँदा होइन के कस्ता तपाईँहरूले समस्या भोग्दै आइरहनु भएको छ?
त्यो धेरै समस्या थियो तपाईँको। अब त्यहाँभित्र बस्नु एकजना बिरामी कुरुवा भन्छन्, त्यहाँ बिजना त्यहाँ भुइँमा सुत्नुपर्ने हुन्छ, बेडमा एकजना अब बिरामी राख्नुपर्ने हुन्छ, भुइँमा कि टेबलमा बस्नुपर्ने हुन्छ, कि तपाईँ त्यहाँ म्याट ओछाएर त्यो भुइँमा सुत्नुपर्ने हुन्छ एकजना कुरुवालाई चाहिँ।
यो चिसोमा धेरै अप्ठ्यारो हुन्छ होला होइन त?
हजुर धेरै अप्ठ्यारो छ, जाडो महिनामा चिसो गाह्रो त भइहाल्छ, त्यसो तपाईँ सिमन्डीमा सुत्नुपर्ने हुन्छ होइन, त्यो धेरै गाह्रो छ त्यो त।
तपाईँहरूलाई होइन कति दिनसम्म अस्पतालमा रहन भनेको छ डक्टरले?
त्यस्तो हामीलाई त्यस्तो सल्लाह केही दिनुभएको छैन अहिलेसम्म, अब ट्रिटमेन्ट भइरहेछ। अब त्यो त्यसो समस्यामा केही पनि छैन अहिलेसम्म, त्यस्तो केही सल्लाह दिनुभएको छैन।
अब यसले गर्दा होइन तपाईँहरूले अब अस्पतालमै होइन बस्ने बासको व्यवस्था नहुँदा आर्थिक रूपमा के कति अब खर्च बढिरहेको छ त?
त्यो तपाईँको त यो ट्रिटमेन्ट गर्दा भन्दा नि त हामीले जस बाहिर बस्नेलाई खर्च धेरै हुन्छ नि तपाईँको। अब त्यहाँ जम्मा अब मेसमा अब त्यो एकजना बिरामीलाई खाना आउने हो, त्यसपछि अब हामीले सबै बाहिरै किन्नुपर्ने हुन्छ होइन, बाहिर बस्नुपर्ने हुन्छ, बाहिर खाना खानुपर्ने हुन्छ, धेरै दुःख छ नि तपाईँको अब बाहिरबाट आउँदाखेरि त।
हजुरको शुभ नाम?
शुभ नाम उमादेवी बराल हो। म नि यहाँ समस्याले नै आइरहेको छु। अब हामी चाबेलीबाट
कहाँबाट आउनु भएको छ? कति दिन भयो यहाँ आएको?
यहाँ आएको त लगभग अब यहाँ दबाई गर्न यो वीर हस्पिटलमा गर्न थालेको चाहिँ 1 वर्ष 2 वर्षै हुन लाग्यो। पहिला त तराईतिरै गरिन्थ्यो। कानको रोगी, आँखाको रोगी,
के को समस्या हो तपाईँहरू?
त्यही त आँखाको कानको रोग छ। अब दिनै पानी अडिँदैन कानबाट, त्यही भएर अब हस्पिटलको हस्पिटल आइरहनुपर्छ। अब भने बेला खर्च हुँदैन, समस्या परेको बेला अब सरकारको आशा पनि हुँदो रहेछ। अनि त्यही भएर
एउटा कुरुवाको रूपमा तपाईँले के कस्ता समस्याहरू यहाँ देख्नु भएको छ त?
यहाँ समस्या भनेको नि यस्तै हो, यहाँ बहिनीले भनेकै जस्तो हो, एउटै हो। अब हामीहरूलाई सुविधा हुनुपर्थ्यो, सबै कुरामा आश्वासन हुने बेला भयो। अब अहिले भनेको छोराछोरी बढ्छन्, हुर्किन्छन्, कहाँ पुग्छन् होइन। अब यो अवस्थामा चाहिँ सरकारको आशापट्टि नै लागिँदो रहेछ नि। दबाई पाए हुन्थ्यो, निःशुल्क दबाई पाए हुन्थ्यो जस्तो लाग्ने, त्यही हो।
हस्, धन्यवाद।
नाम भन्नु रेणु।
रेणुका भण्डारी।
कहाँबाट आउनु भएको छ?
सङ्खुवासभाबाट।
सङ्खुवासभा। कति दिन भयो आएको यहाँ?
भयो होला 12-14 दिन।
ए, अनि हजुरलाई के भएको छ अहिले?
मलाई बिराम लागेको।
समस्या के हो?
समस्या पहिले अब ज्वरो आयो, पेट दुख्यो, दुख्दा दुख्दै भरे पेट दुख्यो भन्दा भन्दै खाना भएन, जे त्यही खाइनँ, नहुँदा नहुँदै अब उल्टी बमिट हुन थाल्यो। उल्टी बमिट हुँदा हुँदै भरे केही सिप चलेन, ज्वरो आएको आयो, हातखुट्टा गल्या गले गरेँ। अब म जान पर्यो हस्पिटल भन्दा हस्पिटल त आएँ, तर पनि अहिलेसम्म अब यस्तै गति हुँदैछ। खोइ हुँदै लाँदाखेरि उपचार कस्तो हुन्छ के हुन्छ।
कति दिन भयो तपाईँको उपचारको लागि भेटी गरेको, यहाँ बसेको?
हजुर।
उपचारका लागि बसेको कति दिन भयो?
भयो यहीँ अब अस्ति बेडमा आएर बसेका हप्ता दिन, त्यहाँमाथि फेरि हिजो आज 10 दिन त त्यसै यहीँ नै आइसक्यौँ।
हजुर।
अझै बस्दै लाँदा कति बस्न पर्ने हो।
ए, अनि कहाँ अहिले वार्डमा बस्नु हुनुहुन्छ कि कता हो बसाइ त?
बसाइ त वार्डमै हो नि,
यो वार्डबाट अहिले उता लगेको
नभए यहाँ आएको अहिले चाहिँ यहाँ काठमाडौँतिर तरेको हो, रुममा भाइहरू भएकाले आएकी मात्रै हो, नभए म सङ्खुवासभाकी मान्छे हो।
ए, अनि यहाँ आउँदा के कस्ता समस्याहरू भोग्नु भएछ त?
के अरे बिरामी भइयो, बिरामी भएपछि अब उपचार गर्नका लागि भाइ बहिनीले ल्याइन्छन् भनेर यिनै अब सोचेर आफू चाहिँ यहाँदेखिको अनि आएको। त्यही गर्न त अब गर्छन् होला नै, गर्दैछन्, तैपनि अब गर्दा गर्दै अब कस्तो हुन्छ के हुन्छ।
डक्टरले कहिले गर्ने भनेको छ त?
डायलिसिस भइरहेको छ।
खोइ कुन महिना गर्नुहुन्छ अब त्यो पनि मलाई त्यति थाहा छैन।
हस्, धन्यवाद।
उहाँलाई आफ्नो बिरामीको बारेमा सबै कुराहरू उहाँ आफैलाई पनि थाहा छैन कि डक्टरहरूले राम्ररी।
बरु तपाईँ बोल्दै।